नेपाललाई आदिकवि भानुभक्त आचार्यले भाषा, साहित्य र संस्कृत मार्फत एकीकरण गर्नुभएको थियो। उहाँलाई नेपाली साहित्यका आदिकवि मानिन्छ। यिनका कृतिहरू पुस्तक आकारमा प्रकाशित भएपछि नेपाली जनजिब्रोमा बस्नु भएको छ। उहाँले लेख्नुभएका कृतिहरूमा वधु शिक्षा, भक्तमाला, प्रश्न उत्तरी आदि हुन्। उहाँले वाल्मीकि रामायणलाई नेपाली भाषामा अनुवादन गर्नुभएको थियो। उहाँका पाण्डुलिपिलाई संग्रह गरेर मोतीराम भट्टले पुस्तकमा प्रकाशित गर्नुभएपछि उहाँ साहित्यमा चिनिन थाल्नु भएको हो। भानुभक्तको जन्म धनञ्जय आचार्यको पुत्रको रूपमा तनहुको रमघामा विक्रम सम्वत 1871 असार 29 गते भएको थियो। बाजे कृष्ण आचार्यबाट शिक्षा पाएका आचार्यले एउटा घाँसीको घाँस काटेर पाटीपौवा बनाउने इच्छाबाट केही न केही गरी नाम कमाउने प्रेरणा पाएका थिए भन्ने भनाइ छ। भानुभक्तले 37 वर्षे उमेरमा सरकारी जागिर पाएका थिए, तर हाकिमले 2 वर्षमा नै उनको जागिर खोसेका थिए। त्यसपछि उनलाई सरकारी रकम हिनामिना गरेको अभियोग लगाइएको थियो। उनी कुमारी चोकको खोरमा थुनिए। उनका लागि जलयात्रा वरदान बन्यो। उनले त्यहाँ 5 महिना कैद हुँदा रामायणको अयोध्या, आरण्य र सुन्दरकाण्ड आदिको पद्य अनुवादन गरेर सकेका थिए। नेपाली भाषामा रामायण नभएको बेला नेपालभरि पुराणहरू नै पढिन्थ्यो। त्यस बेला संस्कृतका पुस्तकहरू पढ्न सबैलाई अनुमोदन पनि थिएन, अनुमति पनि थिएन। भानुभक्तको रामायण आएपछि सबैका घर घरमा रामायण राखिन थालियो। वास्तवमा त्यसपछि नै नारी, पुरुष र जात जाति सबैले समान रूपमा पढ्ने अवसर पाएका थिए। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली संस्कृति चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान छ। उहाँको योगदानलाई जीवन्त राख्न नयाँ पुस्ताले यसो भूमिका खेल्न आवश्यकता छ। यस विषयमा यसो भन्छन् साहित्य प्रेमी तथा सर्जकहरू। भानुभक्तले रामायणका बालीकाण्ड र अरू काण्ड, प्रश्नोत्तर, भक्तिमाला, वधु शिक्षा नामक कृतिहरू नेपाली भाषा साहित्यलाई समर्पण गर्नुभएको थियो। साथै उनका फुटकर कविताहरूको बोटेले पनि नेपाली भाषा साहित्यलाई धन्य बनाएको छ। भानुभक्तले जीवन मृत्युसँग जुधेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीताको नेपाली भाषामा अनुवादन गर्नुभएको थियो। विक्रम सम्वत 1925 सालमा भानुभक्तले आफ्नो प्राण त्याग गर्नुभएको थियो। आज उहाँको भौतिक शरीर हामी माझ नभए पनि उहाँका कृतिले गर्दा उहाँलाई हामी सम्झिरहनेछौँ।